श्रीधर राणा रिम्पोछेज्यू राणा परिवारबाट हुर्किएको रहेछ। अब राणा परिवारमा चाहिँ पञ्चशीलका कुराहरू चाहिँ सायद कुनै पनि छैन होला, विपरीत नै हुन्छ। अब भौतिक वस्तुमा ऐस आराम गर्ने, दुनियाँभर चाहिँ गर्ने त्यस्तो रहेछ। त्यस्तो चाहिँ राणा परिवारमा हुर्किएका, जन्मिएका, हुर्किएका रिम्पोछेज्यू राणा कहाँबाट कताबाट चाहिँ यो चाहिँ बौद्ध दर्शनमा चाहिँ प्रवेश हुन आयो, यो एउटा अद्भुतकै लाग्छ कि मलाई पनि अद्भुत लाग्छ, अरू साथीहरूलाई पनि लाग्छ। र अर्को कुरा चाहिँ हाम्रै बद्रीरत्न बज्राचार्य भन्ने पण्डित गुरुवर हुनुहुन्छ, उहाँलाई चाहिँ गुरु थापी, उहाँले चाहिँ वज्रयान सम्बन्धी दीक्षा पनि लिनुभएको रहेछ। यो झन् अद्भुतकै कुरा भयो। उहाँ चाहिँ रिम्पोछेज्यू यस्तो चाहिँ विद्वान यस्तो चाहिँ छ र चाहिँ नेपाली समाजमा, नेवार समाजमा चाहिँ उहाँको चाहिँ धेरै राम्रो चाहिँ छ, अद्भुतै मानिन्छ। उहाँको चाहिँ जन्मोत्सव मलाई चाहिँ धेरै खुसी लागेछ। यो चाहिँ केही कुरा चाहिँ बोल्न पाएकोमा मैले आफैलाई चाहिँ भाग्य सम्झेको चाहिँ छु। आदौ कल्याणम मर्देव कल्याणम परेव सान कल्याणम, यो कुरा चाहिँ उहाँको जीवनभर लागु होस्।